आदरणीय दर्शक महानुभावहरू, सम्पूर्णमा नमस्कार छ। म देवहाङ राई। यति बेला तपाईँहरूको बिचमा श्रम संस्कृति पार्टीका केन्द्रीय सहप्रवक्ता आदरणीय जीवन बिष्टजी हुनुहुन्छ। उहाँसँग म विशेष संवादमा जोडिन गइरहेको छु। हामी दुई बिचको संवादलाई सुनेर सदा तपाईँहरूको महत्त्वपूर्ण प्रतिक्रिया भने दिन नभुल्नुहोला। जीवन सर, स्वागत छ, नमस्कार हजुर।
जय माटो, नमस्ते।
जीवन सर, आराम कुशल हुनुहुन्छ?
राम्रो छ, तपाईँलाई के छ?
मेरो एकदम ठिकठाक छ सर। तपाईँसँगको भेटमा केही महत्त्वपूर्ण कुरा पक्कै हाम्रो हुन्छ। आज पनि केही विषय तपाईँलाई राख्दैछु, पक्कै पनि आम जनतालाई सुसूचित गर्ने काम भने तपाईँले निष्पक्ष रूपमा गर्नुहुनेछ भन्ने लागेको छ।
हजुर, म आफ्नो जिम्मेवारी इमान्दारितापूर्वक पुरा गर्छु।
अब जीवन सर, धरान उपमहानगरपालिकाको मेयरको विषयमा थुप्रै कुराहरू उठे।
हजुर।
सुरुमा 5 जना थिए, त्यस पछाडि केन्द्रीय सदस्य आदरणीय सुमन श्रेष्ठज्यूले फिर्ता लिनुभएपछि 4 जना भए। त्यहाँ पनि विभिन्न विषयहरू उठे। अन्तत 4 जनामा पनि 2 जना ब्याक भएपछि पुनः 2 जना बाँकी रहनु भएको थियो, समाजसेवी निना चन्द्र राई र आदरणीय धरान 4 का पूर्व वडाध्यक्ष धनबहादुर राईज्यू। दुईजनामा पनि अन्तत पार्टी अध्यक्षज्यूले धनबहादुर राईज्यूलाई अब धरान उपमहानगरपालिकाको श्रम संस्कृति पार्टीको तर्फबाट उहाँ चाहिँ मेयरको उम्मेदवार हो भनेर आधिकारिक घोषणा गरिदिनु भएको छ। चुनाव आउन निकै लामो समय थियो, सायदै लाग्छ नेपालको इतिहासमा धनबहादुर राईज्यूले अर्को इतिहास पनि बनाउनु भएको छ। कसरी हेरिराख्नु भएको छ तपाईँले?
होइन, श्रद्धेय अध्यक्ष माननीय हर्क साम्पाङ चाहिँ नेपाली राजनीतिमा निकै लामो समयदेखि जकडिएर बसेको त्यो प्रथाको अन्त्य गरेर एउटा नवीन सञ्चार गर्न चाहनुहुन्छ र राजनीतिलाई चाहिँ एउटा जनताको जनजीविकासँग जोड्ने, जनताको भावनालाई सम्बोधन गर्ने तरिकाबाट उहाँ चाहिँ अगाडि बढ्नुपर्छ भन्ने सोच राख्नुहुन्छ। यहाँनिर उम्मेदवारी दर्ता गर्ने समय बेलुका 5 बजेसम्मको राखिएको हुन्छ। 4 बजेर 50 मिनटसम्म पनि राजनीतिक दलहरूले आफ्नो उम्मेदवार को हो भनेर टुङ्गो लगाउन सक्दैन।
सक्दैन।
उम्मेदवारहरू 4-5 जना चाहिँ आकाङ्क्षीहरू बोकेर निर्वाचन आयोगको कार्यालयसम्म पुगेको हुन्छ। तर चाहिँ त्यहाँनिर ठ्याक्कै 10 मिनट बाँकी रहँदा मात्रै फलानु हाम्रो उम्मेदवार भनेर चाहिँ उम्मेदवारी दर्ता गर्छ, ताकि बिचमा अर्कोले बाँकी दिने अवस्था नबनोस्। किनकि सबै राजनीतिक दलमा गुट उपगुट, विभिन्न प्रकारका चङ्गोल, आरो अबोर होइन, यस्तो छ धेरै राजनीतिक चाहिँ पार्टीहरूमा।
नभन्नु।
अब हाम्रो राजनीतिक दलमा, हाम्रो संस्कृति पार्टीमा चाहिँ के छ भने सबै कुरा जनताले पारदर्शी ढङ्गबाट, स्पष्ट ढङ्गबाट थाहा पाउन सकुन् भन्ने तरिकाले हाम्रो प्रणालीको विकास गरिएको छ। त्यही भएर पहिले जनता माझमा प्रतिस्पर्धा गराइन्छ आकाङ्क्षीहरूलाई लोकतान्त्रिक ढङ्गबाट, सबैको नाम जसरी सामाजिक सञ्जालबाट स्पष्ट रूपमा सबैले थाहा पाउने गरी राखियो। त्यो राख्दा चाहिँ बिचमा गुट उपगुट हुने, एउटा गुटले अर्को गुटलाई भेट्ने होइन, शक्तिको आधारमा चाहिँ आफ्नो पहुँचमा पार्नको लागि सामर्थ्य जुटाउने त्यो प्रकारका गतिविधिहरू हुँदैनन्। त्यही नै भयो। अब हाम्रा चाहिँ धरान उपमहानगरपालिकामा मेयरको आकाङ्क्षा राख्ने धेरै साथीहरू हुनुहुन्थ्यो, जो साथीहरू साँच्चै नै क्षमतावान हुनुहुन्थ्यो। हाम्रो चाहिँ जेनजी संयोजक, हाम्रो पार्टीको केन्द्रीय सदस्य सुमन श्रेष्ठ, हाम्रो युवा होइन, परसम्म सोच्न सक्ने, एउटा राजनीतिक दक्षता र क्षमता भएको, सोच्न सक्ने एउटा निपुण व्यक्ति अनि जसको राम्रो सम्भावना थियो, उहाँले आफ्नो नाम फिर्ता लिनुभयो। लगायतको अन्य जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँले स्वेच्छाले प्रतिस्पर्धात्मक ढङ्गबाट अगाडि बढ्दै जाँदा स्वच्छ प्रतिस्पर्धालाई स्वीकार गरेर, अध्यक्षज्यूको चाहनालाई समेत चाहिँ दृष्टिगत गरेर र आम जनताको इच्छा चाहनालाई बुझेर उहाँहरूले चाहिँ धनबहादुर राईलाई सघाउने भनेर अहिले जसरी लाग्नु भएको छ, त्यो वास्तवमा आफै नै प्रशंसनीय छ, जसको जति प्रशंसा गर्दा पनि कमी हुन्छ। राजनीतिमा चाहिँ धैर्यता, त्याग र समर्पण सबैभन्दा महत्त्वपूर्ण हुन्छ भनेर उहाँहरूले आफूलाई ज्वलन्त रूपमा उदाहरणको रूपमा प्रस्तुत गर्नुभएको छ। म यसलाई बडो गजब अनि लोकतान्त्रिक ढङ्गबाट हेर्छु।
अब
यो परिपाटी सधैँ रहनुपर्छ। र उहाँहरूले के बुझ्नु भएको छ भने जो मेयरको आकाङ्क्षी हुनुहुन्थ्यो र जसले नाम फिर्ता गर्नुभयो उहाँहरूले के बुझ्नु भएको छ भने यो राजनीतिक दल गठन हुँदै गर्दाको समय भनेको यो सङ्क्रमणकालीन अवस्था हो। हामी एउटा महाधिवेशनसम्म पनि नपुग्दै गर्दा, दल खोलेको चाहिँ तपाईँको एक वर्ष पनि नहुँदै गर्दा जसरी राष्ट्रिय दल भएको छ, यो सङ्क्रमणकालीन अवस्थामा चाहिँ हामीले लिडरमाथि पूर्ण रूपले विश्वास गर्नुपर्छ। कहिलेकाहीँ लिडरले गरेका डिसिजनहरू ठ्याक्कै मेरो सोच अनुरूप नहुन पनि सक्छ। त्यति बेला मन खुम्च्याउनु हुँदैन, धैर्यता राख्नुपर्छ, इमान्दारितालाई चाहिँ सबभन्दा आफ्नो मुख्य कडी बनाउनुपर्छ। र त्यो जुन आफ्नो मनलाई नछुने खालको डिसिजन आउँदै गर्दा जसरी निराश हुन्छ, पछि कालान्तरमा गएर ओहो त्यो त गजब भएछ, राम्रो रहेछ भन्ने तरिकाले चाहिँ लिडरले निर्णय गर्छ भन्ने कुरामा उहाँहरू विश्वस्त हुनुहुन्छ र त्यही गर्नुभएको छ। म त उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु।
जस्तै कि पार्टी अध्यक्ष हर्क साम्पाङज्यूको नजिकको मित्र निना चन्द्र राईज्यूलाई अगाडि बढाउन नसक्नु र धनबहादुर राईज्यूलाई नै चाहिँ अगाडि बढाउन सक्नु, केही कारणहरू?
तपाईँले यसो सामाजिक सञ्जाल चाहिँ खोलेर हेर्नुहोस्, दुईजनाको फोटो राख्नुहोस्, जसको तपाईँले नाम लिनुभयो, त्यो नाम लिइरहँदा लगभग लगभग तपाईँको 95% श्रमदाता र आम मतदाताले धनबहादुर राईलाई स्वीकारेको अवस्था छ। यो भन्नुको अर्थ निनाचन्द्र राईले गर्नुभएको समाजप्रतिको योगदानलाई अवमूल्यन गर्न मिल्दैन। उहाँले हाम्रा सदस्य अध्यक्षज्यू जति बेला अभियन्ता हुनुहुन्थ्यो त्यति बेला निकै नै गठजोडपूर्वक ढङ्गबाट सघाउनु भएको रहेछ होइन, त्यसको लागि धन्यवाद दिनुपर्छ। तर कहिलेकाहीँ परिस्थितिको उपज सबैभन्दा ठुलो कुरा हुन्छ र त्यसलाई स्वीकार्नुपर्छ भन्ने कुरा निनाचन्द्र जतिको एउटा बौद्धिक व्यक्तिले बुझ्नुभएको छ भन्ने कुरामा म चाहिँ विश्वस्त छु।
जस्तै गरेर तपाईँको व्यक्तिगत हिसाबले चाहिँ धरान 4का पूर्व वडा अध्यक्ष आदरणीय धनबहादुर राईज्यूलाई कसरी चिन्नुहुन्छ सर?
धनबहादुर राईको सन्दर्भमा कुरा गर्नुपर्दा उहाँ चाहिँ त्याग भनेको के हो भनेर सबैलाई बुझाउन सक्ने, व्यवहारमा प्रस्तुत गर्न सक्ने व्यक्ति हो भन्ने लाग्छ मलाई। वडाध्यक्ष रहिरहँदा, बालुवाला वडाध्यक्ष हुँदै गर्दा उहाँ जसरी लुकेर श्रमदानमा आउनुभयो, पछि त्यो कुरा चाहिँ पार्टीले थाहा पाइसके पश्चात उहाँलाई कारबाहीका कुराहरू भइसके पश्चात पनि उहाँ पछि हट्नु भएन। हर्क साम्पाङको अभियानबाट मात्र यो देश बन्छ, यदि चाहिँ बनाउन सकिन्छ भन्ने धारणाबाट उहाँ प्रेरित हुनुभयो। बिचमा उहाँले नैतिकताको आधारमा म श्रमदानकै अभियानमा लाग्छु भनेर कुनै मेयरको आकाङ्क्षा पाउँछु भन्ने त्यो कुनै चाहिँ उधारो सम्झौता नगरिकन सिधा उहाँ आफ्नो चाहिँ वडाध्यक्ष पद छोडेर यता आउनुभयो र निरन्तर श्रमदानमा जुट्नुभयो। उहाँले आकाङ्क्षा व्यक्त गरेको भन्दा पनि त्यत्तिको मान्छेलाई यदि मेयरको रूपमा धरानमा पाइयो भनेदेखि यहाँ सहकारीका मुद्दाहरू भए, त्यस्तै गरी सुकुम्बासीका समस्याको समाधानका पक्षका सन्दर्भमा भयो, लगायतको अन्य धरानका विविध यहाँ खोला नालाका चाहिँ प्रसङ्गहरूदेखि लिएर चाहिँ वाणिज्य समस्याहरूदेखि लिएर अन्य धेरै विषयवस्तुहरूलाई उहाँले नजिकबाट निहालेको हुँदा यतिको मान्छेले काम गर्न सक्छ भनेर उहाँलाई पब्लिकले चाहिँ चुनाव अगाडि नै हामी अनुमोदन गर्छौँ भन्ने वचन एक ढङ्गले चाहिँ दिएको अवस्था बनेको मैले पाएको छु। म त्यसरी चिन्छु उहाँलाई।
अब यो पार्टीलाई एक तरिकाको यो खुसीको विषय पनि हुनसक्छ, खुसीसँगै अर्को दुःखको कुरा पनि आएको छ। तपाईँहरूकै सहकर्मी केन्द्रीय सदस्य आदरणीय श्रमदाता पूर्ण गतराजज्यूलाई पार्टीले यति बेला कारवाही गरेको अवस्था छ, जसको विषय चाहिँ, जसको कारण चाहिँ धरान 4का पूर्व वडाध्यक्ष धनबहादुर राईज्यूलाई टिकट दियो भन्ने विषयमा उहाँले आफ्ना अभिव्यक्तिहरू राख्नुभयो र राखेको अभिव्यक्ति सार्वजनिक भए पश्चात तुरुन्त पार्टी अध्यक्षज्यूले फेसबुक मार्फत नै उहाँले लेख्नुभएको स्ट्याटससहित यति बेला भने कारवाही गर्नुभएको छ।
हजुर।
यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
होइन, आफ्नै घरभित्र पनि कसैलाई माइलो भाइ मनपर्छ त कसैलाई साइलो, कसैलाई साइलो मन पर्दै गर्दा अन्तरै मन पर्न सक्छ। अगाडिपट्टिको छिमेकी राम्रो लाग्छ कसैलाई भने त्यही घरको चाहिँ अर्को पात्रलाई दक्षिणपट्टिको छिमेकी राम्रो लाग्छ, कसैलाई पश्चिमको लाग्दै चाहिँ राम्रो लाग्दै गर्दा कसैलाई उत्तरको लाग्न सक्छ। हाम्रो यो श्रमदाताहरूको एउटा ठुलो चाहिँ बृहत एउटा सङ्गठन बन्दैछ। हामीभित्र धेरै राम्रा पात्रहरू जोडिँदै हुनुहुन्छ, आफ्नो विचार दृष्टिकोणलाई त सम्मान गर्नुपर्छ। अब पूर्ण गहतराजज्यूको जहाँसम्म प्रसङ्ग छ, उहाँलाई निराचन्द्र राईज्यूले अझ बढी योगदान गर्न सक्नुहुन्छ भन्ने लाग्यो, किनभने उहाँले लामो समयदेखि चिन्दै आउनुभएको थियो, बुझ्दै आउनुभएको थियो। अन्त उहाँको बुझाइलाई मैले यहाँबाट चाहिँ अब यस्तै हो भनेर भन्न मिल्दैन, यद्यपि धैर्य राख्नु पर्थ्यो। राजनीतिमा कहिलेकाहीँ धैर्यता चाहिन्छ। पूर्ण गहतराजले आफ्नो लागि मलाई पद चाहिन्छ भनेर पक्कै पनि सङ्घर्ष गर्नुभएको होइन, उहाँले मलाई चाहिन्छ पनि भन्नुभएको छैन। उहाँले चाहिँ आकाङ्क्षीहरूमध्येको एउटा निनाचन्द्र राई हुनुपर्छ भनेर उहाँले चाहिँ लबिङ गर्नुभयो, आफ्नो धारणा राख्नुभयो। म त्यसलाई अन्यथा रूपमा लिँदिनँ, तर राख्ने तरिका चाहिँ कस्तो भयो त्यो चाहिँ अब उहाँ जतिको मान्छेले आफै सोच्नुपर्छ जस्तो मलाई लाग्छ। यद्यपि दाइप्रति मेरो सदैव सम्मान छ व्यक्तिगत रूपमा, पार्टीगत रूपमा उहाँलाई के गर्ने कस्तो गर्ने भनेर अब पार्टीले निर्णय गरेको छ। मलाई यसमा खासै खासै आफ्नो धारणा राख्न मन छैन, किनकि म सबैलाई सम्मान गर्छु। मेरो अभिव्यक्तिले मेरो कारणले गर्दा कोही पनि रिसाउनु हुँदैन भन्ने कुरामा पनि म सचेत छु र म मेरो पार्टीप्रति पूर्ण रूपले वफादार हुनुपर्छ, किनकि पार्टीमा लाग्दै नलाग्नु, लागिसकेपछि पूर्ण रूपले वफादार हुनु। कतिपय कुराहरू आफूलाई झट्टै चित्त नबुझ्ने निर्णयहरू पनि हुन सक्छन्, तर त्यहाँ धैर्यता राख्दै जाँदा कालान्तरमा त्यो निर्णय ओहो क्या गजब रहेछ, कति राम्रो रहेछ भनेर लाग्ने दिन पनि आउँछ। यो कुरा चाहिँ सबैले सोच्न जरुरी छ, एउटा पात्र विशेषले भन्दा पनि भोलिको दिनमा पनि सबैले सोच्न जरुरी छ जस्तो लाग्छ।
जस्तो गरेर अब निनाचन्द्र राईज्यूलाई चाहिँ पार्टी अध्यक्षज्यूले प्रदेशको मन्त्री बनाउने गरी लेख्नु पनि भएको छ, सार्वजनिक ठाउँमा आएर उहाँले अभिव्यक्ति पनि दिनुभएको छ। यो सम्भव छ कि निनाचन्द्र राईज्यू र हर्क साम्पाङज्यूको सम्बन्ध अब पुनः सुदृढ होला र त्यो ठाउँमा उहाँलाई पुर्याउन श्रमदाता या भनौँ श्रम संस्कृति पार्टीका पदाधिकारीहरू लाग्लान्?
अलिकति साइकोलोजीको अध्ययन चाहिँ थोरै थोरै गर्न पाएँ मैले, समाजशास्त्रलाई नजिकबाट बुझ्न पाएँ। शिक्षाको विद्यार्थी हो यद्यपि ज्योतिषशास्त्र चाहिँ मैले पढेको छैन। उहाँहरू बिचमा कस्तो सम्बन्ध होला निनाचन्द्र र हाम्रो सदस्य अध्यक्ष हर्क साम्पाङज्यूमा भनेर म यहाँ यसै प्रक्षेपण गर्न सक्दिनँ। यद्यपि राम्रो हुनुपर्छ भन्ने कुरामा राम्रो हुनुपर्छ र राम्रो बनाउनको लागि हामीले के योगदान गर्न सक्छौँ, एउटा पार्टीको जिम्मेवार व्यक्ति भएको कारणले गर्दा मैले के योगदान गर्न सक्छु होइन, परस्पर सम्बन्ध बनाउनको लागि मेरो भूमिका के रहन्छ, बरु आफू अलिकति मार्गमा परेर भए पनि त्यो सम्बन्धलाई राम्रो बनाउन सकिन्छ भने चाहिँ नेतृत्वको सजिलोको लागि म सदैव तयार छु।
भूमिका के रहन्छ तपाईँहरूको उहाँहरूलाई?
र निनाचन्द्र जतिको, आदरणीय सर जतिको होइन, निनाचन्द्र सर जतिको एउटा चाहिँ पोटेन्सियल व्यक्ति, क्षमतावान व्यक्ति होइन, त्यो प्रकारको सामाजिक व्यक्तित्व बनाएको मान्छेले आफै सोच्नुहुन्छ उहाँ प्रदेशको मन्त्री बन्नुहुन्छ, त्यो बन्न सक्ने ताकत, क्षमता, त्यो प्रकारको प्रक्षेपण गर्न सकेरै त अध्यक्षज्यूले फेसबुकमा लेख्ने हिम्मत र आँट अनि साहस गर्नुभयो नि त होइन।
जस्तै कि
त्यत्तिकै केही न केही प्रक्षेपण बिना त त्यसै गर्नु भएन। यो कुराको कदर सम्भवतः श्रमदाताको शक्ति लिएर हाम्रो निनाचन्द्र राईज्यूले गर्नुहुन्छ भन्ने मलाई लाग्छ।
जस्तै गरेर तपाईँहरूको पार्टीका उपाध्यक्ष दुईजना सहित केन्द्रीय सदस्य अहिले जुन तरिकाले पार्टीले कारबाही गरेको छ नि, यो कारबाही चाहिँ जनताले कसरी बुझ्ने? पार्टीमा अत्यन्त इमान्दार मान्छे या इमान्दार श्रमदाताहरू हुनुपर्छ भनेर ज्यादा बुझ्ने कि केही बोल्नै नपाइने रहेछ, पार्टीले कारबाही गरिहाल्छ भनेर बुझ्ने?
तपाईँले मलाई हेर्नुहोस् न कस्तो अप्ठ्यारो पारिराख्नु भएको छ। अब यो अन्तर्वार्ता उहाँहरूले हेर्नुभयो र मैले बोल्दै जाँदा उहाँहरूको मन दुख्यो भने त म आफैले आफैलाई क्षमा गर्न सक्दिनँ नि। म त चाहन्छु कसैको पनि मन नदुखोस्, मन दुख्नुपर्छ भने मेरो आफै दुखोस् र मेरो मन दुखेको कुरा अरूलाई थाहा नहोस्, म बरु एक ठाउँमा गएर एक्लै म मेरो मनलाई विवेकले बुझाउँ भन्ने चाहिँ मेरो सदैव उद्देश्य रहन्छ। म जतिसम्म पार्टीमा रहन्छु, जबसम्म रहन्छु होइन, म सदैव जति समयसम्म रहन्छु तबसम्म कसैको पनि सकेसम्म मन नदुखाउँ, सबैको लागि सजिलो नै बनाउँ भन्ने छ। जहाँसम्म अब यो कारबाहीका कुराहरू छन् होइन, यो कारबाहीका प्रसङ्गमा कुरा गर्दा त अनुशासन भन्ने कुरा त राजनीतिको सबैभन्दा ठुलो आधारभूत आवश्यकता हो, फन्डामेन्टल स्ट्रक्चर हो।
त्यो सन्देश चाहिँ श्रम संस्कृति पार्टीमा अनुशासन चाहिन्छ भन्ने धेरै हो कि केही बोल्नु पाइँदैन भनेर?
र अनुसन्धान यहाँनिर चाहिँ तपाईँको होइन साङ्केतिक विरोध स्वरूप मुखमा टेप लगाएर कसैलाई नघचेड्दा, कसैलाई नछोइकन शान्तपूर्वक बसेको बेला पनि महामन्त्रीहरू कारबाहीमा परेको छैनन् र अन्य पार्टीमा होइन यहाँ विभेद भयो, यहाँ समस्या भयो, यहाँ समतामूलक ढङ्गबाट, समानतामूलक ढङ्गबाट अगाडि बढ्नुपर्छ, समता र समानतालाई एकसाथ अगाडि बढाउनुपर्छ भनेर पार्टीलाई शुद्धिकरणको लागि जोड दिँदा त्यो खालको आवाजहरू प्रस्तुत गर्दा साधारण सदस्य समेत नरहने गरी कारबाही गरेको प्रसङ्ग अन्य पार्टीमा छैन र अध्यक्ष भइसकेको, प्रधानमन्त्री भइसकेको मान्छेलाई समेत साधारण सदस्य समेत नरहने गरी सडकमा पुर्याएको इतिहास छैन र अनि अरूतिरको नजिर बिर्सेर काहीँ कतै नभएको घटना एउटा नौलो प्रकारको चाहिँ स्थिति श्रम संस्कृति पार्टीमा बन्यो, के के नै भयो, कस्तो नै भयो भनेर यहाँ उछाल ल्याउनु पर्ने अवस्था मलाई छ जस्तो लाग्दैन।
छ।
यो भए गरेकै कुरा हो। अझ हाम्रो श्रम संस्कृति पार्टीमा त म अनुशासनको मामलामा त नेतृत्व निकै नै आँखा चिम्लेर बसे जस्तो लाग्छ। निर्मम हुनुपर्छ, बेलैबाट निर्मम हुन सकिएन भने पार्टी बन्दैन। घरमा पनि अभिभावक निर्मम बनेन भने छोराछोरीको पढाइ पनि हुन्छ, आर्थिक अवस्था पनि बिग्रिन्छ, छिमेकीले हेप्न थाल्छन्, आन्तरिक अनुशासन हुँदैन भन्दा यो त एउटा देश बदल्न एक ठाउँमा जोडिएको परिवार जो विभिन्न ठाउँ र विभिन्न पृष्ठभूमि र विभिन्न सोचका साथ आएको छ, जसलाई एउटै माला मुनेर अगाडि बढ्नुपर्ने छ भन्दा नमिल्ने, अब बिचमा कोही फक्रा नखोज्ने, ओइलो नखोज्ने, बाङ्गो टेढो बस्ने, त्यो मालामा त्यस्ता फुलहरूलाई त पन्छाउन जरुरी रहन्छ नै भन्नुपर्छ नि, होइन र?
चर्चा अर्को पनि छ नि जीवन सर, अब स्थानीय चुनाव र प्रदेशको लागि चाहिँ अलिक धेरै अगाडि नै चाहिँ श्रम संस्कृति पार्टीलाई चुनाव लागि नै सकेको छ अलिक अगाडि, किनभने उम्मेदवारहरू पनि घोषणा भइसके, तपाईँको पनि उम्मेदवार रहनेछ भन्ने कुराहरू यदा कदा सुनिन्छ।
होइन, यस्तो छ, जीवन बिष्टको उम्मेदवारीको प्रसङ्ग जहाँसम्म छ अब आउने चुनावमा म के भन्छु भने एउटा व्यक्तिले कुनै पनि राजनीतिक दलमा सदस्यता लिनुको अर्थ म सांसद, मन्त्री र फलानु पद धारण गर्छु, त्यो बिना सक्दै सक्दिनँ भन्छ भने त्यस्तो मान्छेहरू राजनीतिक दलमा नआए पनि हुन्छ। जीवन बिष्टले नै प्राप्त गर्नुपर्छ, फेरि पनि हुनुपर्छ भन्ने कुरामा म विश्वास राख्दिनँ।
तपाईँको इच्छा?
यद्यपि इच्छा त रहन्छ र मेरो इच्छा म हाम्रा महान श्रमदाताहरू जसले आफ्नो हात खुट्टामा काँडा बोकेर हिँडेका छन्, जसको चाहिँ तपाईँको शरीरभरि पसिनाको खाटा अझै पनि बाँकी छ, ती श्रमदाताहरूलाई सोध्छु म के गरौँ भनेर सोध्छु, अध्यक्षज्यूलाई पनि सोध्छु, हजुरलाई सजिलो हुन्छ भनेर सोध्छु, अनि मतदाताहरूको पनि भावना बुझ्छु। यदि उहाँहरूले अनुमोदन गर्नुभएछ, तपाईँ ठिक छ है जीवनजी भन्नुभएछ भने म त तयार छु, म त तयार छु, किनभने मैले त्यसका लागि निकै लामो समयदेखि अध्ययन पनि गरिरहेको छु। यसभन्दा अगाडि पनि प्रतिनिधि सभाको चाहिँ एउटा समानुपातिक तर्फको उम्मेदवार भन्दै गर्दा मैले संसदका नियमावलीहरू चाहिँ राति राति पढ्न सुरु गरिसकेको थिएँ होइन। धेरै तपाईँको चाहिँ सबभन्दा बढी मैले हेरेको नियमावली चाहिँ नियम आपत्ति कसरी गर्ने होइन, श्रम संस्कृति पार्टीमाथि संसदमा कसैले व्यङ्ग्यात्मक अभिव्यक्ति दिइरहँदा, हामीलाई ह्युमिलेट गरिरहँदा तत्काल उठेर होइन तपाईँको चाहिँ फलानु चाहिँ लाइनले के भन्छ, फलानु नियमावलीले के भन्छ भनेर
प्रतिनिधि सभाको नियमावली भनेपछि तपाईँले पुरै कण्ठ गरिसक्नु भएको थियो।
मैले निकै तयारी गर्दै थिएँ। र अहिले पनि अब चाहिँ स्थानीय तह प्रदेशको चुनाव आउँदा म त सामाजिक विकास मन्त्रालय पढ्दैछु।
फेरि मैले सामाजिक विकास मन्त्रालय पढ्दैछु भन्नुको अर्थ म सामाजिक विकास मन्त्री नै बन्छु, म सांसद नै बन्नको लागि भनेर होइन। ज्ञान त चाहिन्छ नि त। भोलि अकस्मात श्रमदाताहरूले जिम्मा दिनुभयो, अध्यक्षज्यूले विश्वास गर्नुभयो, ल है तपाईँ जतिको मान्छेले आँट गर्नुपर्छ भन्नुभयो भने त मेरा त धेरै दृष्टिविहीन साथीहरूका मुद्दाहरू छन्, अपाङ्गता भएका साथीहरूको जीवनमा साँच्ची नै छुने गरी, थाहा पाउने गरी, महसुस गर्ने गरी कागजमा होइन व्यवहारमा परिवर्तन ल्याउनु पर्ने छ। उहाँहरूले साँच्चै हाँसेको हेर्नु पर्ने छ मलाई। बुढाबुढीहरूको चाहिँ अहिले हेर्नुहोस् त, सबैले युवा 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 भनेर बुढाबुढीको बारेमा सोचिदिने कोही पनि छैन। युवाहरू त देश विदेश घुम्छन्, आफ्नो आवश्यकता पुरा गर्न जहाँ पनि जान सक्छन्। भन्दा वृद्ध वृद्धहरूको अवस्था नारकीय बन्दैछ हरेक दिन। भन्दा उहाँहरूको मन हाँस्ने किसिमको, उहाँहरूको मुहारमा चमक आउने किसिमका कार्यक्रमहरू एउटा सामाजिक विकास मन्त्रालयले ल्याउन सक्दो रहेछ। चाहँदाखेरि उसले धेरै काम गर्न सक्दो रहेछ। बजेटहरू कसरी निर्माणहरू हुन्छन् होइन, तपाईँको चाहिँ योजनाहरू कसरी मागको रूपमा आउँछ, त्यसलाई कसरी सम्बोधन गर्ने, कस्ता क्षेत्रमा बजेटहरू खर्च भइरहेको छ, सामाजिक विकास मन्त्रालयले राखेको त्यो दायराभित्र कति बजेट हुनुपर्ने हो र अहिले कति बजेट आइरहेको छ, त्यो बजेट कसरी खर्च भइरहेको छ र कसरी बजेटको माग गर्नुपर्छ। र सामाजिक विकास मन्त्रालयले तपाईँको बागमतीको र कोशीको फरक हुनसक्छ, कर्णाली र मधेसको फरक हुनसक्छ। हाम्रो भूगोल सुहाउँदो यो 14वटा जिल्लाका तपाईँको चाहिँ 93 जना सांसदको ठाउँहरूलाई समेत कसरी सम्बोधन गर्न सकिन्छ, के कस्ता कुरामा ध्यान दिनुपर्छ, सबैले चाहे अनुरूपको कसरी बन्न सकिन्छ भनेर त म त अहिले अध्ययन गरिरहेको छु। अध्ययन गर्न सबैले पर्छ, मैले मात्रै होइन, सबैले पर्छ। हाम्रो संस्कृति पार्टीका सबैले अध्ययन गर्नुपर्छ, अध्ययनशील बन्नुपर्छ। एउटा नेतृत्व भन्ने व्यक्ति चाहिँ, नेतृत्वमा रहने व्यक्ति चाहिँ सर्वज्ञानी हुनु पर्यो सबभन्दा पहिलो कुरा होइन। त्यसपछि सर्वप्रिय पनि हुनु पर्यो। सर्वप्रिय हुँदै गर्दा पनि सर्वमान्य पनि हुनु पर्यो। सर्वमान्य हुँदै गर्दा सर्वव्यापक पनि हुनु पर्यो र सर्वव्यापक हुँदै गर्दा सर्वोपरि पनि हुनु पर्यो भन्ने कुरामा चाहिँ म विश्वास गर्छु।
अब जस्तै गरेर तपाईँकै पार्टी अध्यक्षज्यूले घोषणा गरिसक्नु भएको छ नि, सुदन किराँतीज्यूलाई चाहिँ प्रदेश नम्बर 1 को मुख्यमन्त्री बनाउने गरी अघि भनिसक्नु भएको छ केही त
हजुर, यस्तो
त्यही शब्दलाई या त्यही शब्दलाई नदोहोऱ्याइकन, ज्योतिषीलाई नदोहोऱ्याइकन तपाईँले बुझ्नुभएको 1 नम्बर प्रदेशको 14वटा जिल्ला तपाईँ थुप्रै ठाउँ पुगिसक्नु भएको छ।
होइन होइन, प्रदेश नम्बर 1 मा हाम्रो चाहिँ वरिष्ठ श्रमदाता, वरिष्ठ चाहिँ नेता सुदन किराँती मुख्यमन्त्री त पक्का हो। जनताले चाहेको, बुझेको, थाहा पाएको र उहाँहरूको इच्छा चाहना नै त्यही छ भन्ने मलाई लाग्छ। किनभने हामी एकै ठाउँमा बसे तापनि चाहिँ प्रदेश नम्बर 1 का विभिन्न ठाउँको प्रारम्भिक अवस्था, अहिलेको रुझान, सुदन किराँती जस्ता व्यक्ति हिजो कुन ठाउँमा हुनुहुन्थ्यो र त्यतिको पोटेन्सियल भएको, त्यतिको क्षमता भएको मान्छे आज माटोमा आइरहँदा उहाँले यो माटोलाई उर्वर बनाउन सक्ने ताकत कति राख्नुहुन्छ भन्ने कुरा अहिलेका सचेत जनताले बुझेका छन् नि। जनता त बडो सचेत भइसक्यो नि, विभिन्न घटनाक्रमले पनि देखाउँछ।
उहाँ मुख्यमन्त्री भइबस्नु हुँदाखेरि तपाईँ चाहिँ सामाजिक विकास मन्त्री, त्यही भएर अध्ययन गर्दै हुनुहुन्छ होइन?
होइन, अध्ययन सबैले गर्नुपर्छ, अध्ययन त सबैले गर्नुपर्छ। दिउँसो श्रमदानमा जाँदै गर्दा काँडा बिच्छ, बेलुका काँडा झिकेर तेल लगाएर यसो के रहेछ त, प्रशासनिक कामहरू कसरी हुँदो रहेछन्, समाजको कामहरू कसरी गर्न सकिँदो रहेछ भनेर एउटा साक्षर श्रमदाताले सदैव याद गर्नुपर्छ, बुझ्नुपर्छ, जान्नुपर्छ, थाहा पाउनुपर्छ, त्यो काम गर्नुपर्छ भन्छु। र म त सुदन किराँतीलाई श्रद्धेय माननीय हर्क साम्पाङज्यूले प्रदेश नम्बर 1 को मुख्यमन्त्री बनाउँछु भनेर अठोट गरिरहँदा क्या गजब छ, कस्तो राम्रो केमिस्ट्री छ। हाम्रा वरिष्ठ नेता, वरिष्ठ श्रमदाता सुदन किराँतीले पनि म हर्क साम्पाङलाई एक दिन यो देशको प्रधानमन्त्री बनाइ छाड्छु, हर्क साम्पाङ प्रधानमन्त्री भइसके पश्चात मात्र जनताले थाहा पाउने गरी, छुने गरी, अनुभूत हुने गरी प्रकारको विकाससम्म पुग्न सकिन्छ, त्यो आधार तयार गर्न सकिन्छ भनेर सुदन किराँतीज्यूले भन्नुहुन्छ। सुदन किराँतीज्यूबाट हामी माटोको उर्वरताको विषयमा प्रशिक्षित हुन तयार छौँ। उहाँसँग हामी चाहिँ तपाईँको नजिक रहेर उहाँहरूलाई सुन्न हामी तयार छौँ। सुदन किराँतीभित्र रहेको त्यो क्षमतालाई होइन हामी सबैले बुझेका छौँ र उहाँले हाम्रा श्रद्धेय अध्यक्ष माननीय हर्क साम्पाङज्यूलाई यो देशको प्रधानमन्त्री बनाउनमा भूमिका खेल्नुहुनेछ। र अब भूमिका त अध्यक्षज्यूले त सुदन किराँतीज्यूलाई प्रदेश नम्बर 1 लाई अरू प्रदेशभन्दा विकसित र उर्वर बनाएर देखाउनको लागि त अगाडि सारिसक्नु भएको छ। सुदन किराँतीबाट हामी प्रशिक्षण होइन, सुदन किराँतीबाट हामी प्रशिक्षण होइन कि सुदन किराँतीबाट चाहिँ हामी परम क्षण, साँच्चै नै परस्पर क्षणको अनुभूति गर्न चाहन्छौँ र उहाँले त्यो गराउनुहुन्छ भन्ने कुरामा म विश्वस्त छु।
विश्वस्त हुनुहुन्छ।
आहा,
अब अलिकति सर बजेटको कुरामा जाउँ थोर बहुत, त्यस पछाडि संवादलाई अन्त्य गरौँ। जस्तै गरेर तपाईँहरूको पार्टी अध्यक्ष लगायत जति पनि सांसदहरू हुनुहुन्थ्यो, बजेट भाषण हुनुभन्दा अगाडि संसदमा प्रत्येक दिन जसो उहाँहरूले चाहिँ प्ले कार्ड लिएर प्रधानमन्त्री बालेन्द्र शाहज्यूलाई उपस्थित गराउनु पर्यो या सम्बन्धित मन्त्रालयका मन्त्रीहरूलाई हामीले सोधेका प्रश्नको जवाफ दिनु पर्यो भनेर अगाडि बढिराख्नु भएको थियो। बजेट भाषणको क्रममा प्रधानमन्त्री बालेन्द्र शाहज्यूको उपस्थिति हुँदै गर्दा प्रधानमन्त्री बालेन्द्र शाहज्यूले सम्पूर्ण बजेटका कुराहरू सुन्दै गर्दा तपाईँका पार्टी अध्यक्ष भने मेरो जरुरी काम छ भनेर बाहिरिनु भयो। भलै यो बजेट कस्तो छ यसतिर म आउँछु नै, यो के हो? यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
हामीले अस्तित्व समानुभूति भन्ने कुरा चाहिँ किताबमा पढेर मात्र हुँदैन, व्यवहारमा महसुस गर्नुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रिय मित्रहरूले भन्नुहुन्छ, आदरणीय मित्रहरूले भन्नुहुन्छ, प्रधानमन्त्री बालेन्द्र शाहज्यू काम गर्नुहुन्छ नि, संसदमा किन आउनु पर्यो भन्नुहुन्छ। उहाँहरूलाई कसैले बुझाइदिनु पर्यो, भनिदिनु पर्यो, पढाइदिनु पर्यो, साक्षात्कार गरिदिनु पर्यो, प्रशिक्षण गराइदिनु पर्यो कि संसदमा आएर प्रधानमन्त्री बोल्नु पनि काम हो, सबैभन्दा ठुलो संवैधानिक काम हो, सबैभन्दा ठुलो शासकीय काम हो भनेर कसैले भनिदिनु पर्यो, एक नम्बर। दुई नम्बरमा चाहिँ मेरो देशको सम्माननीय प्रधानमन्त्री श्री बालेन्द्र शाहज्यूले सार्वभौम संसद जहाँबाट उहाँ प्रधानमन्त्री बन्नुभयो त्यही संसदमा आफ्नो नीति कार्यक्रम प्रस्तुत भइरहँदा लगायत अन्य महत्त्वपूर्ण क्षणमा चाहिँ सवाल जवाबको क्षणमा उहाँ नआउँदा एउटा प्रतिपक्ष दलका नेता र प्रतिपक्ष सांसदहरूले कस्तो अनुभूति गर्छन्, कुन प्रकारको चाहिँ तपाईँको ह्युमिलेट भएको महसुस गर्छन्, त्यो कुरा थाहा पाउनुपर्छ है आंशिक मात्रामा भए पनि भनेर चाहिँ सद्य अध्यक्ष माननीय हर्क साम्पाङज्यूले क्या गजब टिट फर ट्याट भन्छ नि, हो त्यसरी नै उहाँले चाहिँ भर्खरै मात्र उहाँ बालेन्द्र शाह आउने बित्तिकै उठेर हिँडिदिनु भयो।
राष्ट्रपतिको चाहिँ जुन किसिमको सम्बोधनमा प्रधानमन्त्री उठेर हिँडिदिनु हुँदाखेरि खुब तपाईँहरूले चाहिँ आलोचना गर्नुभयो। अब त्यो बेला बजेट भाषण भइराख्दाखेरि प्रधानमन्त्रीको उपस्थिति हुँदाखेरि तपाईँहरूको पार्टी अध्यक्षज्यूले नै चाहिँ बहिष्कार गरिदिनु भयो। यो जस्तोलाई त्यस्तै गर्नु खोज्नु भएको कि उहाँको साँच्चीकै महत्त्वपूर्ण काम विशेष नै हो त?
तर होइन नि, होइन नि, होइन नि, यस मलाई टालटुल छोपछाप गरेर सिलाएर जवाफ दिनु पर्दैन। जियो त्यो यथार्थ ठ्याक्कै प्रस्तुत गर्छु म, संसदमै भएको दृष्टान्त दिन्छु। प्रधानमन्त्री बालेन्द्र शाहज्यू आउँदाखेरि श्रद्धेय अध्यक्ष माननीय हर्क साम्पाङज्यूले बालेन्द्र शाह संसदबाट ननिस्किएसम्म धैर्यतापूर्वक बसेर उहाँलाई सुन्नुभएको छ। सुन्नुभएको छ त के भन्नु, उहाँ बोल्दै बोल्नु होइन, उहाँलाई हेर्नुभएको छ, सम्मान प्रकट गर्नुभएको छ। देशको प्रधानमन्त्री चाहिँ संसदमा आइरहँदा उठेर हिँड्नु हुँदैन भनेर हर्क साम्पाङले हरेक पटक चाहिँ आफ्नो नियम पालना गर्नुभएको छ, संसदीय मर्यादालाई कायम गर्नुभएको छ, विपक्षी दलको नेताको भूमिका निर्वाह गर्नुभएको छ। तर पटक पटक राष्ट्रपतिको सम्म, प्रतिपक्ष दलका नेताहरूको सम्म र सार्वभौम संसद र जनताको समेत हुर्मत लिने तरिकाले मलाई बाल भनेर बालेन प्रधानमन्त्रीज्यूले जसरी संसदको हुर्मत लिनुभयो, कस्तो हुँदो रहेछ त्यही पनि एकपल्ट अनुभव गर भनेर श्रद्धेय अध्यक्ष माननीय हर्क साम्पाङज्यूले एकपटक उहाँ आउँदा बजेट भाषणको क्रममा निस्किनु भएको हो। यसलाई बङ्ग्याएर टिङ्ग्याएर अनेक तरिकाले आफ्नो तरिकाले व्याख्या गरेर चाहिँ गर्नु भनेको त्यो आफैमा अतिशयोक्ति हुन्छ भन्ने मलाई लाग्छ।
अब बजेट जसरी आएको छ, यो बजेटलाई तपाईँले समग्र रूपमा कसरी हेर्नु भएको छ?
एउटा ठुलो परिवर्तन पश्चात राष्ट्रिय स्वतन्त्र पार्टी र त्यसका सभापति रवि लामिछानेज्यू र प्रधानमन्त्री बालेन्द्र शाहज्यूमाथि जनताले एकदमै ठुलो अपेक्षा गरेका छन्, विश्वास गरेका छन्। हामीले चुनावताको समयमा राष्ट्रिय स्वतन्त्र पार्टी र त्यसका उम्मेदवारहरूमाथि के भन्यौँ, कस्तो बोल्यौँ र उहाँहरूले के भन्नुभयो, त्यो एउटा चुनावी प्रतिस्पर्धाको कुरा थियो। र अहिले चाहिँ हाम्रा श्रद्धेय अध्यक्ष माननीय हर्क साम्पाङज्यूले पनि भन्नुभएको छ कि यो देश बनाउनुपर्छ, जसले जनमत प्राप्त गरेको छ हो उसले नै बनाउनुपर्छ, जसले बनाए पनि देश बनाउने हो, जनतालाई निराश बनाउन पाइँदैन भनेर उहाँले संसदमा हरेक पटक सरकारलाई जिम्मेवार बनाउनको निम्ति आफ्नो खबरदारीलाई निरन्तर राखिराख्नु भएको छ। त्यही पनि संसदको नियमावली अनुसार, नियमावली विपरीत उहाँ हुनुहुन्न।
हुनुहुन्न।
उहाँलाई जसरी सचेत गराउने, खबरदारी गराउने अनेक प्रकारका चाहिँ अब सभामुखज्यूबाट जुन प्रकारका रुलिङहरू भए, जुन प्रकारको चाहिँ आदेशहरू गरियो, त्यो आफैमा संसदीय थिएन, त्यो चाहिँ संसदको नियमावली अनुसार थिएन भन्ने कुरा त हर्क साम्पाङज्यूले चाहिँ धारा 15 भनेर सिधा तोकेरै उहाँले बोल्नु भएको छ, जिम्मेवार बनाउनु भएको छ। त्यो कुराबाट पनि बुझ्न सकिन्छ। र राष्ट्रिय स्वतन्त्र पार्टीबाट जनताले धेरै ठुलो अपेक्षा गरेका छन्, प्रधानमन्त्री बालेन्द्र शाहबाट ठुलो अपेक्षा गरेका छन्। हामी यो बजेट कार्यान्वयन होस् भन्ने पक्षमा छौँ र बजेट हामीले जस्तो सोचेका छौँ त्यस्तै नै आयो। हामीले यही नै अपेक्षा गरेका थियौँ। हामीले भनेका थियौँ गरिब जनतालाई कि तपाईँहरूको पक्षमा बजेट आउँदैन, बजेट हुँदा खानेहरूको भन्दा पनि हुने खानेहरूको पक्षमा आउँछ भनेर भनेका थियौँ। उदाहरणका लागि कसैले कृषि परियोजनामा 2 करोडको लगानी गरेर यदि कृषि परियोजनालाई अगाडि बढाएको छ, कुनै कृषिको उद्यम गरेको छ भनेदेखि त्यसलाई वार्षिक 10% दरले अनुदान दिने भनेको छ।
दिने हो।
2 करोडको वार्षिक 20 लाख रुपियाँ तिम्रो हातमा, तिम्रो खातामा सरकारले दिन्छ भनेको छ। सुन्दा क्या मिठो सुनिन्छ हो नि त। तर 2 करोड रुपियाँ त्यो व्यक्तिसँग मात्रै हुन्छ कृषिमा जसको तपाईँको 15-20 बिघा 30 बिघा जग्गा छ, जसको चाहिँ तपाईँको सहरमा घर छ, धनी व्यक्ति छ, जसले कृषिलाई चाहिँ एउटा कम्पनीको रूपमा अगाडि बढाउँछ, जो आफै धनी छ त्यसलाई चाहिँ राज्यले अनुदान दिने। जसको 5 कट्ठा जमिन छ, 1 कट्ठामा कागती लगाउँछ, एउटामा खरबुजा, अर्कोमा काँक्रा लगाउँछ र अर्कोमा लसुन लगाएर बेच्छ नि, त्यो 5 कट्ठा जमिन भएको कृषकको लागि त खै त सरकारले खास विशेष सुनिने गरी, थाहा पाउने गरी, महसुस हुने गरी शब्दमै ठ्याक्कै यही दिन्छु भनेर केही भनौँ। 5 कट्ठा जमिनमा तरकारी खेती गर्ने, फलफुल खेती गर्ने या त कुनै पनि खेती गर्ने कृषकलाई हामी यसो प्लास्टिकको टनल दिन्छौँ भनेर भनौँ, 2-4 घना बाँस मिल्काइदिन्छौँ भनेर भनौँ, 100-200 रुपियाँको बिउ भए पनि किनिदिन्छौँ भनौँ, भनेन। अनि सरकारले अर्को के भन्यो, हामी इन्डक्सन चुलो चाहिँ प्रयोग गर्नमा प्रेरित गर्नेछौँ, सरकारले अनुदान दिनेछ।
भनेर हौवा फैलायो। तर बिजुलीमा के गरिदियो, 50 युनिटभन्दा माथि खर्च गर्नेलाई कर लाउने रे। पेट्रोलमा कर लाग्थ्यो, पारीबाट ल्याउने सामानमा कर लाग्थ्यो, हुँदा हुँदा अब आफ्नै देशमा उत्पादन भएको बिजुलीमा पनि कर लाउने भन्दैछ। सरकार भन्छ भारतबाट किनेरै ल्याउनुपर्छ ग्यास, भारतबाट किनेरै ग्यास हामीले चलाउनुपर्छ, तिमीहरूको भाग्य नै त्यही हो भनेर सरकार भन्छ। यही देशमा उत्पादन भएको बिजुली त हामी सस्तोमा बाहिरतिर बेच्छौँ नि, कहाँ तिमीलाई प्रयोग गर्न दिन्छौँ भन्ने प्रकारको सरकारको सोच छ।
कर्मचारीको विषयलाई लिएर तपाईँहरूकै पार्टी अध्यक्षज्यूले नि तलब बढायो, तर हुनेको तलब चाहिँ बढाउनु पर्ने या नहुने चाहिँ बेरोजगार भइराख्नु पर्ने भन्ने हिसाबले लेख्नु भएको छ।
मैले आज साँच्चै नै आम जनताले बुझ्ने सामान्य शब्दमा भनिरहेको छु। यथार्थमा हर्क साम्पाङज्यूले बजेटका सन्दर्भमा जे भन्नुभयो हाम्रो श्रद्धेय अध्यक्ष माननीयज्यूले ठ्याक्कै त्यस्तै भइरहेछ। जसको चाहिँ तपाईँको अब सरकारी जागिर पाइरहेछ, त्यही जागिर नपाएर मान्छे विदेशतिर धाउनुपर्ने अवस्था छ, मान्छेले आत्महत्या गर्नुपर्ने अवस्था छ, देशमा जागिर नपाएर मान्छेको इज्जत प्रतिष्ठा चाहिँ माटोमा मिलेको अवस्था छ। उनीहरूलाई रोजगारमा ल्याउन, उद्यमसँग जोड्नको लागि त्यस्तो खास अनि विशेष कार्यक्रम ठोस रूपमा केही पनि नआउने, तर सरकारी जागिर खाइरहेका जसको जिन्दगी साँच्चै नै तपाईँ र हाम्रोमा अलिकति राम्रो हुन्छ तिनीहरूकै तलब बढाउने। तलब कसरी बढाउने? ऋण ल्याएर बढाउने। यो बजेट 21 खर्बको छ, 6 खर्ब रुपियाँ कहाँबाट ल्याउने थाहा छैन, 61 अर्ब रुपियाँ चाहिँ कसैले दिन्छ कि भनेर आश गर्ने रे। तपाईँले तपाईँको छोरालाई 10,000 रुपियाँ दिन्छु भन्नुभयो किताब किन्नको लागि, तर 6,000 रुपियाँ चाहिँ दिनुभयो, 6 तपाईँसँग 4,000 रुपियाँ चाहिँ कसैले दिन्छ कि भनेर आश गर्दै हुनुहुन्छ क्या। यो बजेट ठ्याक्कै त्यस्तै हो। 2 खर्बभन्दा ज्यादा वैदेशिक ऋण लिने, 2 खर्ब 47 अर्ब, 4 खर्बभन्दा ज्यादा आन्तरिक ऋण लिने, अनि त्यसरी व्यवस्थापन गर्ने भनिरहेको छ। पुँजीगत खर्च छ 4 खर्ब 31 करोड चाहिँ 31 अर्बको, वित्तीय व्यवस्थापन खर्च छ तपाईँको चाहिँ 4 खर्ब 21 अर्बको, चालु खर्च छ तपाईँको 12 खर्ब 70 अर्बको। सुन्दै भयानक, लाजमर्दो, डरमर्दो, आफ्नो चाहिँ सर्वङ्ग ऐनामा आफ्नो अनुहार देखेको जस्तो छैन यो बजेट। चालु खर्च 12 खर्ब 70 अर्ब, यो के हो? यो चालु खर्च भनेको चाहिँ बुझ्ने भाषामा भन्नुपर्दा
पाल्न त पऱ्यो नि त कर्मचारीलाई।
अनि सांसदको तलब भत्ता बढाउने, कर्मचारीको तलब भत्ता बढाउने, ऋण लिएर बढाउने, गरिब जनताको चुलो चाहिँ कसरी बाल्ने भन्ने विषयमा सोच्नुपर्छ कि पर्दैन?
अनि सांसदको सेवा सुविधा भत्ताको कुरा गर्नुभयो, उहाँहरूले चाहिँ अब वृद्ध भत्ताको या सामाजिक सुरक्षा भत्ताको विषयमा पनि कुरा गर्नुभएको छ।
ए बाबा यहाँ सुन्नुहोस् न, तपाईँको प्रश्नभन्दा अगाडि बोल्नुपर्ने आवश्यकता देखियो यहाँ।
सक्नेले छोडौँ भन्नुभएको छ।
वृद्ध भत्ता चाहिँ कसैले लिन चाहँदैन, सामाजिक सुरक्षा भत्ता चाहिँ कसैले लिन चाहँदैन भने त्यसलाई चाहिँ सरकारले सम्मान गर्ने रे। जो तपाईँको सुनै सुनबाट बनेको घरमा बस्छन् हाम्रा मन्त्रीज्यूहरू, कहाँबाट ल्याएको भन्ने कुरा त्यसको स्रोत पनि छैन। त्यत्रा करोडपति अरबपति माननीयहरूलाई फेरि संसद भत्ता चाहिँ नपुगेर स्वकीय सचिवलाई पनि तपाईँको भत्ता दिनुपर्ने रे, उहाँहरूको भत्ता पनि वृद्धि गर्नुपर्ने रे। बरु उहाँहरूले कुनै सांसदहरूले चाहिँ म तलब भत्ता लिँदिनँ भन्छ भने त्यसलाई चाहिँ सम्मान गर्छौँ एउटा फुल र खदाले भनेर सरकारले कार्यक्रम ल्याउनु पर्दैन?
भनेको सांसदहरूलाई चाहिँ सक्नेले छोडौँ भनेर रोस्टरमा उभिएर भन्नुपर्छ अर्थमन्त्रीज्यूले, होइन?
ल्याउनु पर्छ कि पर्दैन? अनि ती हाम्रा सुन मन्त्रीहरूले, सुन प्रधानमन्त्रीहरूले म चाहिँ तलब भत्ता लिँदिनँ भनेर घोषणा गर्न सक्दैनन्। देश चुस्न आएका हुन् कि देशको पसिना पुस्न आएका हुन्, देशलाई हँसाउन आएको हुन् कि देशलाई फसाउन आएका हुन् भनेर सोच्नुपर्छ जस्तो लाग्छ मलाई।
अब जीवन सर, केही त राम्रो होला नि, केही त जस्तै
राम्रो छ, धनी मनीहरूको लागि धेरै राम्रो छ। जस्तै तपाईँले 5 वर्ष अगाडिदेखि एउटा कम्पनी खोल्नुभयो, त्यो कम्पनीलाई दुरुपयोग गरेर लुट्नुभयो, ठग्नुभयो, जति पनि खानुभयो, जरिमाना तिर्नुभएको थिएन, पेन्डिङमा बस्नुभएको थियो। अब यही वर्षको मात्रै तपाईँको 62-63को मात्रै यो वर्षको मात्रै कर तिर्छु भन्नुभयो भने अगाडिको हामी आँखा चिम्लिदिन्छौँ, थाहा नपाए जस्तो गर्छौँ, बिर्सिदिन्छौँ भन्ने बजेटमा उल्लेख गरिएको छ। भन्दा काला नम्बरी काम गर्ने, कालो बजारी गर्ने चाहिँ व्यापारीहरूलाई यसले फाइदा पुर्याउँछ। राम्रो हो त्यो त व्यापारीहरूलाई राम्रो भनेको एउटा देखियो। अर्को भनेको सामान्य जनताले तपाईँको चाहिँ आयात गर्ने सामान्य घरायसी कामहरूमा चाहिँ अब कर लगाउने, ठुल्ठुला व्यापारीहरूलाई तपाईँको 300 भन्दा बढी सामग्री खरिद गर्दा कच्चा पदार्थमा कर भारी छुट दिने भनेको छ।
अब नि जीवन सर,
कच्चा पदार्थ त तपाईँले किनेर ल्याउन सक्नुहुन्न नि, साबुनको कच्चा पदार्थ ल्याएर देवाङजीले घरमा साबुनले लुगा धुने हो र होइन नि त। साबुनको कच्चा पदार्थ कसले ल्याउँछ त भन्दा विनोद चौधरीहरूले ल्याउँछन्, हो उनीहरूलाई त्यो ल्याउन छुट दिने। बजेट त ठिक छ, धनीको पक्षमा राम्रो छ।
अब जस्तै अब संवादको अन्तिममा आएँ, तपाईँकै अत्यन्तै नजिकका मित्र रमेश प्रसाईज्यू यति धेरै उत्साहित र खुसी भएर यही बजेटमा ताली ठोक्दै हुनुहुन्छ। तपाईँहरू सँगै हुर्किनु भएको, तपाईँहरूको मन पनि जोडिएको छ, तपाईँहरूको हरेक कुरा नजिक छ। अब तपाईँले यही बजेटलाई सबैभन्दा खत्तम भनिराख्नु भएको छ, यो तपाईँ पनि यति बेला राजसभामा हुनुभएको भए चाहिँ ताली ठोक्नेमा एकजना अगाडि नै पर्नुहुन्थ्यो होला, होइन?
श्रम संस्कृति पार्टीको पढ्नु भएर चाहिँ तपाईँले यसो भन्नुभएको त होइन?
होइन, आफ्नो जिम्मेवारीहरू हुन्छन्, आफ्नो जिम्मेवारी हुन्छ। यो म 6 9 को उदाहरण दिन चाहन्छु। मैले यताबाट हेर्दाखेरि तपाईँको 6 देख्छु भने तपाईँले 9 देख्ने अवस्था बन्छ। अब आफ्नो पर्सेप्सन हो, आफ्नो धारणा हो। उहाँ सत्तामा हुनुहुन्छ, हामी पत्तामा छौँ। पत्तामा भएकोले तपाईँको जनजीविकाको सवालको कुरा गर्छ, सत्तामा भएकोले तपाईँको सुख सयल र शीतल अनुभूतिको मात्रै कुरा गर्छ। उहाँको ठाउँमा ठिक छ, किनकि रबरले बाँधेको चाहिँ मक मक बास्ना आउने एटिएमबाट सर्लक्कै आउँछ, महिना पुग्ने बित्तिकै टिङ्रिङ्ग घन्टी बज्छ। हाम्रोमा त महिना पुग्ने बित्तिकै तपाईँको चाहिँ डोरबेल बजाउने, ओहो घरबेटी झरेछ भनेर बुझ्नुपर्छ। भन्दा आफ्नै समस्याबाट आफ्नो दृष्टिकोण ठिक छ। मच्छेटलाई मच्छेटको पीडा, हात्तीलाई हात्तीको पीडा। यद्यपि रमेश प्रसाईजीलाई शुभकामना छ, उहाँ सबैको नेता बन्नुपर्छ, उहाँ मन्त्री भएको हेर्ने साह्रै ठुलो इच्छा छ। पार्टीले सांसद त बनायो, म त्यो पार्टीलाई धन्यवाद दिन चाहन्छु, राष्ट्रिय स्वतन्त्र पार्टीलाई। मलाई त्यति साह्रो गर्छ भन्ने लागेको थिएन, त्यहाँसम्म पुर्यायो, म एकदम धन्यवाद दिन चाहन्छु।
उहाँले तपाईँलाई फोनमा
उहाँ मन्त्री भएको पनि हेर्न मन छ।
फोन संवाद त तपाईँहरूको हुन्छ नि?
दृष्टिविहीनको तर्फबाट पहिलो मन्त्री नेपालमा भयो अरे भनेको दिन साँच्चै म दुई चारजना साथीहरूलाई भोज खुवाउँछु ऋणै गरेर भए पनि, म त्यति खुसी हुन्छु, मनबाट खुसी हुन्छु, देखाउन होइन।
जस्तै फोन संवादमा त तपाईँलाई उहाँले पक्कै भन्नुहुन्छ होला, तपाईँलाई चाहिँ के भन्नुहुन्छ खासमा?
र रमेश प्रसाईजी र ममा एउटा सम्झौता भएको छ। सम्झौता के भएको छ भने हामी पार्टीको आन्तरिक कुरो गर्दै नगर्ने, मैले कुरा गर्दा तँलाई रिस उठ्छ, तैँले कुरा गर्दा मलाई रिस उठ्छ, त्यही भएर हामी व्यक्तिगत सम्बन्धलाई थप प्रगाढ बनाउन लागौँ, राजनीतिक कुरो पटक्कै नगरौँ भन्ने हाम्रो भद्र सहमति छ रमेश प्रसाईजी र जीवन विष्टमा।
ए भोलिका दिनमा तपाईँले जस्तो सुकै समस्यामा पनि उहाँले साथीको हिसाबले, दलको हिसाबले त अब त्यो मिलेन, साथीको हिसाबले चाहिँ हरेक हिसाबले सहयोग गर्न तयार हुनुहुन्छ होइन?
उहाँले पनि गर्नुहुन्छ भन्ने मलाई विश्वास छ, म त गरिहाल्छु। किनकि हिजो पनि उहाँलाई कसैले जिस्काउँदा त्यो जिस्काउने मान्छेको कोठालाई समाउने मान्छे हो म। आज रमेश प्रसाईलाई सबैले चिनिएपछि उहाँको बिचमा हिँड्दा मान्छेहरू तपाईँको फोटो खिच्न आउने अवस्था भइसके पछाडि जोडिनेहरू धेरै छन्। हिजो उहाँलाई देख्दा तर्सेर भाग्ने मान्छेहरू हुँदाखेरि म उहाँसँग थिएँ, म त्यसमा गौरव गर्छु।
पत्रकारिताबाट अत्यन्तै धेरै तपाईँ लामो अनुभव लिएर आउनुभएको, त्यसलाई अर्को भाषामा भन्ने हो भने पक्का पाकेर छिप्पिएर आउनुभएको। राजनीतिमा चाहिँ अब तपाईँको अभिव्यक्तिहरू सुनिराख्दाखेरि तपाईँ यसमा पनि छिपिसक्नु भएछ, पाकिसक्नु भएछ जस्तो अनुभूति हुन्छ। सामाजिक विकास मन्त्रालय तपाईँको नजरमा छ, भोलिका दिनमा पक्कै पनि त्यो तपाईँको सपना आम श्रमदाता र आम नागरिकले पुरा गर्न नै छ भन्ने मेरो व्यक्तिगत तर्फबाट पनि तपाईँलाई
होइन, त्यो चाहिँ सबभन्दा पहिला चाहिँ श्रमदाताको आँखामा हुन्छ, मेरो सदस्य अध्यक्षज्यूको आँखामा रहनुपर्छ। त्यहाँ रहिसके पश्चात र उहाँले दिइसके पश्चात जिम्मेवारीको लागि चाहिँ म यताबाट तयार पनि हुँदै गर्नुपर्छ मात्रै भनेको हो, यति मात्र हो कुरो।
आम नागरिकलाई, आम श्रमदातालाई तपाईँको विषयमा थाहा नभएको एक दुईवटा विषय छ नि, खासमा नेचर कस्तो जीवन सर तपाईँको? तपाईँ गम्भीर मुडको हो कि तपाईँ अलिकति चाहिँ हुन्छ नि सबैसँग एकदम फ्रेङ्क टाइपको हुनुहुन्छ कि या कस्तो खास तपाईँको स्वभाव चाहिँ उहाँहरूलाई बुझाउनु पऱ्यो भने?
अब महान श्रमदाताहरूसँग भेट्दाखेरि चाहिँ कस्तो नबोल्दो रहेछ, सरसरी हिँड्दो रहेछ भन्ने उहाँहरूलाई लाग्न सक्छ कहिलेकाहीँ सभा सम्मेलनतिर भेट्दा। अब मेरो आँखाको अलिकति यो पावर कम भएको कारणले गर्दा अब मैले नचिनिकन जो पायो त्यसलाई बोलाउन पनि मिलेन, भरे हाम्रो श्रमदाताभन्दा अर्को मान्छे पर्न सक्छ। तर म चाहिँ चाहन्छु देशभरिका आज भर्खरै मात्र श्रम संस्कृति पार्टीमा जोडिँदै गरेका र सुरुमा जोडिएका श्रमदाताहरू बिचमा मैले गर्ने व्यवहार फरक नहोस्, मेरो अभिव्यक्तिले कसैलाई पनि नदुखोस्, बरु मलाई अलिकति समस्या होस् तर मलाई भेट्ने श्रमदातालाई खुसी दिन सकौँ, उहाँहरूको नजिकको बन्न सकौँ, सकेसम्म सबैको फोन उठाउँ, सबैको म्यासेज रेस्पोन्स गरौँ। म्यासेज त मलाई अलिकति रिप्लाई गर्न अलिकति गाह्रो हुन्छ, यद्यपि भेटघाटमा चाहिँ सबैको आफ्नो बन्न सकौँ नै भन्ने लाग्छ मलाई। अब मेरो नेचर त यस्तै हो सर, म जस्तो देखिन्छु मोबाइलमा, जस्तो चाहिँ अभिव्यक्ति राख्छु क्यामेरामा, म त्यस्तै नै हो भेट्दाखेरि। अलिकति हो पानी पर्दाखेरि चाँडै खुसी हुने, अलिकति शीतल हुने बित्तिकै आनन्द लाग्ने, अरू मान्छेमा जस्तो संवेग छ ममा पनि त्यही छ। तर एउटा नेतामा हुनुपर्ने गुण चाहिँ अलि छैन ममा, अलिकति केटाकेटी पनि बढी छ भन्ने लाग्छ, केटाकेटी पनि बढी छ, परिपक्व बन्न बाँकी छ, धेरै ज्ञान सिपहरू आर्जन गर्न बाँकी छ।
भन्नु खोजेको चाहिँ त्यो हो।
म त्यसमा अलिकति गरिब छु, म त्यो आर्जन गर्न खोजिरहेको छु, सिक्दैछु, सिकिरहेको छु हरेक कदमबाट।
थुप्रो समय दिनुभएको छ जीवन सर, समय समाजको निम्ति विशेष धन्यवाद छ। जाँदा जाँदै तपाईँले देख्नुहुने आम दर्शक महानुभावहरूलाई, आम तपाईँहरूको श्रमदाताहरूलाई तपाईँको तर्फबाट छोटो सन्देश छोडिदिनुहोस् न।
सन्देश केही पनि छैन, हामीमाथि कहिलेकाहीँ नहुने आरोपहरू लाग्छन्, एउटा भनेको अध्यक्षज्यूले अर्को सुन्छन्, सयौँ दुई सयौँजनाको बिचमा श्रद्धेय अध्यक्ष माननीय हर्क साम्पाङज्यूले आफ्नै दिदीबहिनीलाई यसो जिस्काएर बोलाउँदा त्यसलाई अर्को तरिकाले अपव्याख्या गर्ने मान्छेहरू पनि छन्। त्यति बेला दुःख लाग्छ तर खुसी पनि लाग्छ, किनभने उनीहरू त्यही पृष्ठभूमिबाट आएको हुन्, उनीहरू खालि त्यसकै मात्रै खोजीमा हिँड्ने मान्छे हुन्।
र आफू जस्तो छ मान्छेले त्यस्तै सोच्ने हो, तिनीहरूले त्यस्तो सोची पनि रहन्छन्। र म चाहिँ हाम्रा महान श्रमदातालाई के भन्न चाहन्छु भने अब हामी समय सापेक्ष बन्नै पर्छ। हिजोको दिनमा हामीले हाम्रोभन्दा फरक विचार राख्ने पार्टी, व्यक्ति र समूहप्रति जस्तो प्रकारको व्यवहार गर्थ्यौँ, जुन प्रकारको शब्द चयनहरू गर्थ्यौँ, अब त्यसमा हामीले अलिकति विचार गर्नुपर्छ। सदस्य अध्यक्ष माननीय हर्क साम्पाङज्यूबाट पनि बिहान निर्देशन भएको छ, कसैलाई पनि गाली नगर्नु, स्वच्छ अभिव्यक्ति मात्र चाहिँ सञ्चार गर्नु भनेर भन्नुभएको छ। र म पनि त्यही भन्न आग्रह गर्न चाहन्छु, हामीलाई भन्नेहरूलाई भन्न दिनुपर्छ, तर हामीले चाहिँ एउटा विचार विनिमयको ढङ्गबाट, तथ्यपरक ढङ्गबाट, मिथ्याङ्क नभइकन तथ्याङ्कमा उभिएर आधारसहितको तर्क गर्नुपर्छ, आफ्ना विचारहरू राख्नुपर्छ। थाहा नभएको विषयमा नबोल्दा केही बिग्रिँदैन, तर बोल्दा चाहिँ थाहा हुनुपर्छ। बनाउन सकिँदैन भने नबिगारौँ, सके बनाऊ भन्न चाहन्छु। त्यही नै हो, एकजुट बनौँ, सानातिना घटनामा मन दुखाउने काम नगरौँ। देश बनाउने कुरा, राजनीति अभियानको कुरा भन्ने कुरा, यसमा धैर्यताको जरुरी पर्छ, त्यही भन्न चाहन्छु। अभिव्यक्तिहरू सन्तुलित बनाऊ, त्यही नै आग्रह गर्न चाहन्छु।
हस्, नमस्कार, समय र समाप्ति, धन्यवाद हजुर।
हस्, जय भारत, नमस्कार।